सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. धेरै पछि भ्लग बनाउँदैछु किनभने मेबी आजबाट मेरो लाइफ अझै इन्ट्रेस्टिङ हुन्छ कि जस्तो फिल भइरहेछ। सो आजबाट मैले भ्लग बनाउने निर्णय गरेको छु एन्ड फर्स्ट डेमै तपाईँहरूको लागि दामी खालको भ्लग छ, किनभने आज म ZX book र क्यान्सल दुइटै गर्न गइरहेको छु है त। सो अहिले रिसेन्टली चाहिँ मैले यो बाइक लिएको छु। सो MT 450 हो यो चाहिँ है। यस्तो लभली बाइक छ, अहिलेसम्म मैले चलाएको बाइकहरूमा मलाई पर्सनली सबभन्दा फेभरेट बाइक चाहिँ यही नै हो है। अब आज यही बाइकमै जान्छु होला। सो अब वास गराउँछु यो बाइकलाई मजाले। यस्तो मजा आयो यो बाइक, यो लिएर मनाङ सनाङ हान्नुपर्छ है। सो MT त वास हुँदैछ एन्ड अर्को हाम्रो यो MT 15 पनि छ है, सानो भाइ MT 450को। यो चाहिँ मैले रिसेलिङको लागि उठाएको थिएँ। यसको मोडिफिकेसनको पार्ट्सहरू पनि सबै सेलमा छ। एन्ड हाम्रो बिस्ट, हाम्रो लेजेन्डरी बेनेली 600 I golden, यो पनि छँदैछ हामीसँग। अब टक्क MT वास गरेर हामी निस्किन्छौँ, होइन त रिमाल? बाइक वास भइसकेको छ, अब हामी 5 मिनटमा निस्किन्छौँ होला है। ZX showroom अहिले कहाँ रे, अस्तिको हामी गएको ठाउँ गैरीधारा होइन, गैरीधारामा सरेको छ। यहाँबाट 10 मिनट लाग्ला, त्यहाँ जान्छौँ। अनि आज पैसा लिएर आउनु पऱ्यो, पैसा। ल अब हामी ZX showroom जान्छौँ। यो बाइकमा बस्न यति कम्फर्टेबल छ, पुरै छोडिदियो। सो अहिलेसम्म मैले मोर देन 7-8वटा बाइक्सहरू ओन गरिसकेँ होइन, तर अहिलेसम्मको मेरो पर्सनल फेभरेट चाहिँ MT 450 है। बाइक अफ the year होइन, अहिलेसम्मको मेरो बेस्टमा MT 450। यस्तो लभली बाइक चाहिँ तपाईँहरूलाई नि चाहिन्छ भने चाहिँ किन्दा हुन्छ, केही पनि नसोचिकन। बिस्तारै छ बिस्तारै, तेल पनि हाल्नु छ, तेलको रेट आकाश छोइसक्यो। सो सबै आज मैले माथिदेखि तल सेतै लाएको छु है, त्यसले गर्दा पनि हिलोमा चाहिँ डर लागिरहेछ। अलिअलि हिलो लागे पनि जुत्ता पनि सेतै छ क्या फेरि आज। आहा, मौसम चाहिँ आज पर्फेक्ट छ है जे गर्नको लागि पनि। अब भोलि अरू अरू काम पनि छ, सायद म ट्राई गर्छु डेली भ्लगिङको, नसकिएला त्यही पनि ट्राई गर्नमा के जान्छ र होइन। सो म चाहिँ अहिले कहाँ हामी के अरे बाइकर्स नेपाल पुग्न आँटिसकेँ, नक्साल कटिसकेँ। रोनिक साईलाई भेट्नु छ है, सायद दाईको नाम रोनित हो होला होइन, मलाई नि एक्ज्याक्ट त थाहा भएन। सो दाईलाई भेटेर ट्याक्क अलिकति यसो चिया पानीको कुरा गर्दै अनि हाम्रो बुकिङ एमाउन्ट चाहिँ
ट्राफिक रुल्स हामी सबैजनाले फलो गर्नुपर्छ।
फलो त गर्नु परिहाल्यो नि। माइक चाहिँ अन त अनै छ है। धेरै पछि अस्मो चलाइरहेको छु मैले, यो त थन्केर बसेको थियो। के को लागि युज गरिरहेको थियौँ हामीले यो अस्मो? केहीमा युजै गरेको थिएन, यत्तिकै ब्यागमा राखिरह। मेटा चाहिँ युज हुन्छ है बरु, यो मेटा चाहिँ लभली छ, मेटा चाहिँ युज हुन्छ। अब जाम बसौँ एकछिन सर लाएर। आमा ल है ल,
यस्तो होर्छ मान्छे, 5 फिटको मान्छेले पनि बाइक चलाउन सक्छ।
मेरो यहाँ चाक भिजे जस्तो लागिरह। सो पुगिसक्यौँ हामी। नयाँ सायद CX यही नै हो, ब्लूवाला। लभली भएर आएर रहेछ अहिले त, सायद नेपालमै एसेम्बल हुन्छ अहिले यो होइन, CX नेपालमै एसेम्बल भएकोवाला हो जस्तो लाग्यो क्या। सो स्याडली आज दाइ चाहिँ बिदामा हुनुहुँदो रहेछ। सो हाम्रो बुकिङ क्यान्सलको प्रोसेस अगाडि बढ्न सकेन। यस्तो लभली हेलमेट लगाएर अब चलाइन्छ फेरि बाइक। सो आज हाम्रो काम बनेन, काम बनेन भन्दा पनि बनाउनु पर्ने काम त केही पनि होइन, बुकिङ अस्ति नै गरे हो मैले। फेरि बेनेलीको कारणले गर्दा चाहिँ अनि मैले यसो सोचेँ 820 RR पनि आउँदैछ भने अलिक वेट गरेर 820 RR लिन फाइदा होला भनेर अनि अब चाहिँ 820 RR कुर्छु। ZX 500 चाहिँ बेस्ट। म यस्तो रिसर्च गरेर बुक गरेको बाइक हो होइन, तर रिसर्च काम किन लागेन भने मलाई 820 RR inline 3 beast अहिलेको WSBKमा पनि बब्बाल पर्फर्मेन्स हानेको, त्यसले गर्दा पनि हो। त्यही माथि अहिले यो MT 450 पनि लिएँ अनि दुई तिनवटा बाइक चाहिँ मलाई लास्टै अलि झ्याउै होला कि जस्तो फिल भयो क्या।
अटोबेलको बारेमा भनिदिन्छु। अहिले हाम्रो यहाँ रेनोभेसन भइरहेछ। कोटिङहरू तपाईँलाई गर्नु मन छ भने भिजिट गर्न सक्नुहुन्छ। कोटिङ, वास सास, ऱ्याप, वास, सरी, हेलमेट्सहरू अनि एसेसरिजहरू केही चाहिन्छ भने, जे चाहिए पनि अटोबेललाई सम्झिनु होला। आजको लागि भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद, टाटा, see you, bye bye.